जेलमै अरू पूर्व मन्त्रीहरू मोजमा, कारागारमा रवि भने बिजोगमा। दर्शकबिन, मानव अधिकार आयोगले नै रूपन्देही कारागार छापा मारेर रवि लामिछानेको दयनीय अवस्थाको पर्दाफाश गरेको अवस्था छ। सरकारले राजनीतिक प्रतिशोध साधेर नै कारागार जाकेको भन्ने आरोप पनि लाग्दै आएको छ। रविलाई हावा नै नछिर्ने अँध्यारो छिडीमा राखेर अन्य रवि सरहका कैदीबन्दीलाई भिआइपी सुविधा दिएको भन्ने पनि अहिले व्यापक आलोचनाको विषय बनेको छ। पूर्व गृहमन्त्री समेत रहेका रवि लामिछानेको दयनीय अवस्थाको पर्दाफाश भएपछि अरू जेलमा रहेका पूर्व मन्त्रीको हालत कस्तो छ, टोपबहादुरदेखि मनाङ्गेसम्मको बसाई कस्तो छ भन्ने प्रश्न राष्ट्रिय चासोको विषय बनेको छ। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने प्रकरणमा सांसद एवं पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी पक्राउ परेका थिए। रायमाझीलाई सुन्दरा स्थित बद्रगोल जेलमा राखिएको छ, जहाँ करिब 2000 कैदीबन्दी छन्। जेलर कृष्ण कटुवालका अनुसार उनले अन्य कैदी झैँ सामान्य सुविधा पाएका छन्। रायमाझीसँग कोठामा अर्को कैदी पनि छन् र टिभी उनले आफै जडान गरेका छन्। भेटघाट भने अन्यको तुलनामा बढी हुने गरेको छ, जेलर कटुवालले भनेका छन्। हाम्रा लागि सबै कैदीबन्दी र थुनुवा सबै एकै हुन्। राज्यले दिने सुविधाबाट कसैलाई पनि वञ्चित गरिँदैन, सबैलाई समान हिसाबले राखेका छौँ, उनले भनेका छन्। रायमाझी योगा, वाकिङ र अध्ययनमा समय बिताउँछन्। उता पाण्डे सुन्दराकै केन्द्रीय कारागारमा छन्। अधिकांश भिआइपी कैदी चारखाल स्थित दिल्ली बजार कारागारमा रुचाउँछन्। यिनीहरू दुवै सुन्दरामै छन्। उच्च अदालतले थुना मुक्त गर्नु अघि बालकृष्ण खाँडलाई पनि सुन्दरा कारागारमै राखिएको थियो। पछिल्लो समय सुन्दरा कारागारमा केही भवनहरू नयाँ बनेका कारण पहिला भन्दा सुविधा सम्पन्न छ। गुण्डागर्दी पृष्ठभूमिका गण्डकी प्रदेश सांसद तथा मन्त्री बनेका दीपक मनाङ्गे दिल्ली बजार कारागारमा छन्। उनी 2061 वैशाखमा तरबार प्रहार गरेको घटनामा दोषी ठहरपछि गत कार्तिक सर्वोच्च अदालतको आदेशमा पक्राउ परेका थिए। करिब 21 वर्षपछि उनी दोषी ठहरिएका हुन्। मनाङ्गे 2074 र 79 दुवैमा चुनाव जितेर मन्त्रीसम्म बनेका थिए। हाल उनी 15 जना अट्ने ठूलो हलमा अन्य कैदीसँग बस्छन्। सबै छुट्टा छुट्टै टिभी हेर्छन् र इयरफोन प्रयोग गर्छन्। त्यस्तै पूर्व राज्य मन्त्री सञ्जय शाह भने ललितपुरको नक्कु कारागारमा छन्। 2069 वैशाखमा जनकपुरको रामनन्द चोकमा भएको बम विस्फोटमा संलग्न ठहरिँदै उनले जन्मकैदको सजाय पाएका थिए। उनकै योजनामा विरोध कार्यक्रममा बम विस्फोट गराएको खुलेको थियो। उक्त घटनामा 5 जनाको ज्यान गएको थियो। उनी 2071 वैशाखमा पक्राउ परेका थिए। उनी पहिलो संविधान सभा 2064मा धनुषा 4बाट र दोस्रोमा धनुषा 3बाट विजयी भएका थिए। जेलर भीमराज कोइरालाले भने शाह 10 वर्षदेखि सामान्य रूपमा बस्नु भएको छ। उहाँका कोठामा 2 जना अन्य कैदी पनि छन्। बिहान बेलुकी भित्रकै मैदानमा डुल्ने र सामान्य गफगाफ गर्नुहुन्छ। अन्य कैदी बन्दी रविको तुलनामा केही भिआइपी तरिकाले बसेका छन्, तर रवि माथि नै राज्यको प्रहार किन भनेर अहिले चौतर्फी आलोचना भइरहेको छ।